माया गरी भन्थे मैले गर्लफ्रेन्डलाई नै बुढी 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 भन्दा भन्दै अर्कैसँग उडी। र छोरीलाई एक्सेप्ट गर्ने भन्ने कुरामा चाहिँ छोरीको बाउ जिउँदै नै छ यतातिर होइन। त्यो हिसाबले कसैले मेरो छोरीलाई एक्सेप्ट गर्नुपर्छ भन्ने जस्तो मलाई चाहिँ त्यो चाहिँ लाग्दैन। त्यो हिसाबले चाहिँ अब उहाँको जिन्दगीमा उहाँको पर्सनल लाइफको लागि कोही उहाँले ठिक मान्नुहुन्छ भने उहाँलाई अग्रिम शुभकामना छ, यदि यो कुरा साँचो हो भने। कसरी जानुभयो आफूले छोडेको श्रीमतीको बिहेमा चाहिँ?
कसरी हेर्नु खै, मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको टाइपको त फिल आउँदैन।
यस्तो चाहिँ होइन, म त्यस्तो जान्छु भने यताउता केही पनि सोचेको छैन, त्यस्तो सायद जान्दैन पनि।
ओके, निम्तो आयो भने जानुहुन्छ?
निम्ति आयो भने जाँदिनँ, किन जाने र? होइन, मेरो पनि बिहेमा उहाँलाई बोलाइनु, उहाँ आउनु नहोला पक्कै पनि होइन।
आउन सक्नुहुन्छ?
होइन, खोइ मलाई त्यस्तो लाग्दैन। त्यो हिसाबले गर्दाखेरि अब अहिले हाम्रो सर सल्लाह अनुसार नै बच्चा उसँग बसिरहेको हो होइन। त्यो हिसाबले गर्दाखेरि भोलि उहाँले अब अन्त्य बिहे गरेर जाने यताउता भयो भने मैले आफ्नो के प्रोसेस गर्नुपर्छ, आफ्नो बच्चाको लागि के गर्नुपर्छ त्यो म सोध्छु, त्यति बेलै सोध्छु।
तपाईँलाई धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई अनि सम्पूर्ण मिडियालाई।
आज त बालेन जस्तो भएर बस्नु रहेछ। बालेनको फ्यान हो?
अब आजभोलि ब्ल्याक भन्ने बित्तिकै बालेनलाई सम्झिनुहुन्छ धेरैले। त्यसो त ब्ल्याक मेरो पनि फेभरेट नै हो, त्यो हिसाबले मैले लाउने गर्छु। बालेनको फ्यान भन्दा पनि यो मेरो रुचिको विषय हो।
पहिलेदेखि नै ब्ल्याक मनपर्ने, ब्ल्याकमा चाहिँ आफूलाई एकदम सुन्दर देख्नुहुन्छ कि ब्ल्याकले चाहिँ कम्फर्टेबल हुन्छ कि ब्ल्याक नै रोज्नुको कारण चाहिँ अथवा कुनै केही छ कि त्यसमा?
त्यस्तो अरू त केही पनि छैन, मलाई चाहिँ ब्ल्याकले सुहाए जस्तो लाग्छ र मलाई यो अलिक खुले जस्तो लाग्छ, त्यो हिसाबले गर्दा ब्ल्याक लाउने गर्छु।
लकी। बालेनको फ्यान चाहिँ होइन।
फ्यान भनेर त्यस्तो डाई हार्ट फ्यान त होइन, उहाँको कामहरूलाई मैले पछिल्लो समय निहालिरहेको छु। आशा छ उहाँले राम्रो गर्नुहुनेछ।
अहिले हामी यतिखेर जुनकिरी रोदी क्लब दरबारमार्गमा चाहिँ आइपुगेका छौँ। यो सञ्चालन गरेको पनि धेरै वर्ष भयो, कस्तो चल्दैछ यो अलवा गीत सङ्गीतमा अलिक कम हो कि जस्तो देखिन्छ, यसैले गर्दा फुर्सद नभए हो कि?
जुनकिरी रोदी क्लब विगत 17 वर्षदेखि चलिरहेको रोदी क्लब हो र हामीले नै सञ्चालन गर्न लागेको लगभग 8 वर्ष भइसकेको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिलेसम्म सबै राम्रो छ, सबै कलाकारहरूदेखि लिएर हाम्रो यहाँको व्यवस्थापन होइन, पाहुनाहरूको आउने जाने क्रम पनि राम्रो छ, व्यवसाय हिसाबले राम्रो छ। र गीत सङ्गीतमा अलिकति कम भन्नुभएको छ, पक्कै पनि रात्रिकालीन व्यवसायमा लागिसकेपछि अलिकति ढिलो उठिन्छ होइन, ढिलो उठिन्छ, ढिलो सुतिन्छ, ढिलो खाइन्छ, त्यो रुटिनै ढिलो ढिलो हुने भएको कारणले गर्दाखेरि यो कुराले गर्दा पनि अलिकति मलाई ह्याम्पर त गरेको छ कलाकारिता लाइनमा। तर पनि मैले आफूले गर्नुपर्ने कामहरू र विभिन्न लाइभ दोहोरीहरू गाउने कुराहरू भयो, आफ्नो गीत रेकर्ड गर्ने कुराहरू भयो, त्यो चाहिँ मैले गरिरहेकै छु। तर पहिलाको तुलनामा अहिले पछिल्लो समय नेपाली गीत सङ्गीतमा लगानीहरू चाहिँ अलिकति भद्रगोल अवस्था छ होइन। यहाँ लगानी गऱ्यो तर लगानी उठ्न अलिक गाह्रो छ। त्यो हिसाबले गर्दाखेरि अलि सोचेर मात्रै लगानी गरौँ, सोचेर मात्रै काम गरौँ भन्ने हिसाबले पनि अलिकति ब्याक चाहिँ भएको हो म।
अब मैले त देखिरहेको हुन्छु होइन, तपाईँ त विभिन्न ब्युटी प्रेजेन्टहरूमा पनि भाग लिइरहेको, अझ इङ्ग्लिस त खतरा बोल्नु हुँदो रहेछ। कमेन्ट हेर्नु भएको थियो?
हजुर, कमेन्ट्स पक्कै पनि हेरेँ मैले।
कमेन्ट्स?
अब यस्तो हुन्छ, अब ब्युटी प्याजेन्टहरू भन्ने बित्तिकै त्यहाँ अब इङ्ग्लिसमै बढी पर्फर्मेन्स गर्नुपर्ने हुन्छ, त्यो हिसाबले गर्दाखेरि इङ्ग्लिसलाई नै जोड दिइन्छ। पक्कै पनि मैले ग्ल्यामबक नेपाल 2026मा चाहिँ फर्स्ट रनर अप भएँ र अब चाहिँ इन्टरनेसनली नेपाललाई रिप्रेजेन्ट गर्नको लागि मेरो तयारी भइरहेको छ।
ए ओके, त्यसको लागि इङ्ग्लिस चाहिँ कतिको सिक्नु पर्यो?
फेस अफ इङ्ग्लिस मैले त्यसैको लागि भनेर सिकेको छैन, पहिला जुन सिकेको छु त्यसरी काम चलिरहेको छ अहिलेसम्म होइन। केही कुराहरू जानिन्छ, सिकिन्छ, बढ्ने कुरा त छँदैछ, तर पनि त्यसकै लागि भनेर मैले विशेष इङ्ग्लिस क्लासहरू चाहिँ लिएको छैन। अलरेडी म I can speak well English होइन, त्यो हिसाबले गर्दाखेरि so that's why no need to learn more.
ओ my God, खतरा।
अनि म चाहिँ अहिले फेस अफ युनिभर्स 2026मा पार्टिसिपेट छु र त्यहाँबाट अब इन्टरनेसनली नेपाललाई रिप्रेजेन्ट गर्न जाने कुराहरू भइरहेको छ। अब हेरौँ कहाँसम्म पुगिन्छ।
कसरी टाइम दिइरहनु भएको छ? यसो हेर्नुपर्छ, टिकटकमा पनि कति धेरै भिडियोहरू आइरहेका हुन्छन्, तपाईँको प्राय एक्टिभिटिजका भिडियोहरू आइरहेका हुन्छन्, गीत सङ्गीतलाई पनि धेर थोर समय दिइरहनु भएको छ, त्यसै गरी स्टेज प्रोग्रामहरूलाई पनि टाइम दिइराख्नु भएको छ। यो झन् निन्द्रा नै गायब पार्ने ठाउँ होइन, यसलाई पनि यसरी टाइम दिइराख्नु भएको छ। कसरी चाहिँ टाइम म्यानेजमेन्ट गरिरहनु भएको छ?
पक्कै पनि अब आफूलाई रुचि भएको क्षेत्र भएपछि टाइम म्यानेज हुँदो रहेछ एउटा कुरा। अनि अर्को कुरा चाहिँ अब यो त व्यवसाय हो होइन, र गीत सङ्गीतसँग रिलेटेड व्यवसाय नै छ हाम्रो जुनकिरी रोदी क्लब।
ए
त्यो हिसाबले गर्दा यहाँ टाइम दिन्छु र त्यसपछि अब केही समय सुतिसकेपछि अब गीत सङ्गीतका काम
कति घन्टा तपाईँको निन्द्रा अचेलभरि?
म पछिल्लो समय धेरै सुत्दिनँ, 4-5 घन्टा मात्रै सुतिरहेको हुन्छु होइन, 4-5 घन्टा मात्रै सुत्छु। अनि त्यसपछि उता ट्रेनिङहरू चलिरहेको हुन्छ, त्यतातिर जानु पऱ्यो, गीत सङ्गीतको कामहरू भइरहेको हुन्छ र कलाकारितासँग रिलेटेड कुराहरू गरिरहेको कारणले गर्दाखेरि समय मिलिरहेछ मेरो, अहिलेसम्म मिलाइरहेको छु।
डान्स पनि खतरा है तपाईँको?
अब भगवान्ले मल्टी ट्यालेन्ट बनाएर पठाउनु भयो होइन।
ओ my God, के गर्ने होला अब?
त्यही त नि, अब डान्स पनि रुचाइदिनुहुन्छ नाच्यो भने, अब यता ऱ्याममा मोडलिङ गरेको पनि सबैले रुचाइदिनु भएको छ। त्यस्तै अब गीत त सुनिहाल्नुहुन्छ सबैजनाले होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब आफ्नो कला प्रतिभाहरू चाहिँ मैले देखाउने गर्छु।
अस्तिको गीतलाई लिएर धेरै कमेन्टहरू आएको थिए, हेर्नुभयो?
कुन चाहिँ गीतलाई भन्नुभयो?
त्यो तपाईँको लास्ट टाइमको गीत थियो नि, भनौँ कि नभनौँ, बुझिसक्नुभयो तपाईँले?
भन्नु न। लास्ट टाइम गीत भन्नाले अब कुन चाहिँ गीत हो, म अलिक कन्फ्युज भएँ।
त्यो थियो नि लाउडली गीत के, जुन चाहिँ
ए, मेरो गर्लफ्रेन्ड पहिलाकै भन्नुभयो। त्यो अलिकति म फरक गर्न रुचाउँछु जहिले पनि गीत सङ्गीतहरू गर्दाखेरि, र दर्शकहरूलाई पनि अलिकति फरक स्वादहरू चाख्न नै मनपर्छ होला जस्तो लाग्छ। त्यो मेरो अलिकति फरक प्रस्तुति थियो, रुचाइदिनु भयो, कमेन्ट्स राम्रै गर्नुभएको थियो त्योमा पनि।
के कारणले त्यस्तो गीत निकाल्नु भयो? केही थियो रिलेटेड?
मैले त्यसो आफूलाई पर्सनली भन्दा पनि मैले चाहिँ के नयाँ काम गरौँ न त, कस्तो गरौँ भनेर त्यो सोच्दाखेरि चाहिँ त्यस्तो थिम आयो मलाई, त्यो हिसाबले चाहिँ मैले गरेको।
अब धेरै कुरामा अब मान्छेहरूलाई चाहिँ हुन्छ नि यो साङ्गीतिक क्षेत्रमा लागेपछि अभिनयको भूतले पनि टोक्छ अरे होइन? अब अभिनय त आफै गरिहाल्नुहुन्छ एक्ज्याक्टली, तर मुभीको लागि चाहिँ कतिको प्रिपेयर्ड हुनुहुन्छ?
हजुर हजुर।
के छ मुभीको तयारी?
मुभीको मेरो रहर छ, एक दुईवटा फिल्म आफै पनि बनाऊँ भन्ने पनि सोच छ। अब त्यसको समय जुर्नुपर्छ होला सायद, र अवसर कसैले दिनुभयो भने म अभिनय गर्न पनि एकदमै रुचि नै छ मेरो, चलचित्र पनि, किनकि मेरो अब कर्म नै कलाकारिता क्षेत्रसँग सम्बन्धित छ, व्यवसाय पनि यससँग सम्बन्धित छ। त्यो हिसाबले कलाकारिता मान्छे पनि सायद अब सबैले राम्रो भन्दैन हुन्छ होइन।
मान्छे पनि म ह्यान्डसम नै छु भन्नु।
अब ह्यान्डसम नभएको भए त्यसरी प्याजेन्टहरूमा विनर हुँदैन थियो होला भन्ने रे अझ। अब प्लस अब रुचि छ मेरो, बिस्तारै अब ती कुराहरूलाई सपनाहरूलाई पुरा गर्दै जानु पर्ला।
यदि आफैले बनाउनु भयो भने चाहिँ नायिका कसलाई लिनुहुन्छ? तपाईँले हेर्नुहुन्छ होला नि नेपाली फिल्म,
अब यस्तो मैले अब अहिले चलिरहेको नायिकालाई अब मैले कति वर्षपछि बनाउँछु, कुन अवस्थामा गएर बनाउँछु भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ।
अहिलेको सिनारीमा चाहिँ तपाईँलाई म्याच गर्ने नायिका को छ?
मलाई म्याच गर्ने नायिकाहरू धेरै हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा होइन, जस्तै स्वस्तिमा खड्का हुनुहुन्छ होइन।
त्यो पनि मनपर्ने। ओके, मैले सोचिरहेको थिएँ नाम आउँछ।
स्वस्तिमा खड्का, त्यही त, किनकि तपाईँले पनि यसो सोच्नुभयो होला उहाँसँग सुहाउँछ भनेर होइन। त्यसै पछिल्लो समय धेरै छन् हाम्रो साम्राज्य रचिमीहरू हुनुहुन्छ, साम्राज्ञी होइन।
साम्राज्ञी।
त्यस्तै गरेर अब आँचलजी पनि म्याचै गर्नुहुन्छ, पूजा शर्मादेखि लिएर जो पनि म्याच हुन्छ मसँग त। मेरो त बडी स्ट्रक्चरै यस्तो छ कि जोसँग खेले पनि सुइटेबल हुन्छ कि।
हिरो चाहिँ गुन्डाको मनपर्छ, हिरो भिलेन?
भिलेन पछिल्लो समय हाम्रो भिलेन राखेर चाहिँ चलचित्र बनाउन अलिक कम भयो जस्तो लाग्छ मलाई होइन। त्यो हिसाबले अलिकति पुरानो पुरानो भिलेनहरू मलाई मन पर्थ्यो। जति बेला अलिकति अगाडि राजेश हमाल दाजुको पालातिरको भिलेनहरू चाहिँ राम्रो हुन्छ। जस्तै हाम्रो पवन मैनाली अहिले उहाँ अशक्त हुनुहुँदो रहेछ होइन, मैले अस्ति भर्खर थाहा पाएँ। राजेन्द्र खड्की होइन, उहाँ लगायत धेरै भिलेनहरू मलाई मनपर्छ। जस्तै सुनिल थापा जो अस्ति स्वर्गारोहण हुनुभयो होइन, उहाँहरूको चाहिँ मलाई राम्रो लाग्थ्यो।
अनि अब गीत सङ्गीतको फेरि तयारी के छ, कस्तो खालको गीत सङ्गीत? अब तिज आयो, तिजमा त यति धेरै गीत आउँछ होइन, कलाकारको लागि त यो महान पर्व हो, ठुलो पर्व, अरूको लागि पनि हो हिन्दू धर्मावलम्बीको लागि, तर कलाकारको लागि चाहिँ स्पेसल लोकदोहोरी क्षेत्रको लागि।
हजुर। अब मैले लास्ट टाइम पोहोर साल तिजको गीत गरेँ, ज्योति मगरजी र मैले गायौँ, अनि त्यसपछि अञ्जली अधिकारी र म नाचेका थियौँ त्यो गीतमा होइन।
हो।
त्यसपछि मैले अफिसियल गीत झिकेको छैन। अब यही तिजमा चाहिँ अलिकति फरक सोचिरहेको छु, अरूले नगरेको के गर्न सकिन्छ भनेर दिमाग लगाइरहेको छु। अब हेरौँ त्यति बेलासम्म के हुन्छ, त्यो हिसाबले केही न केही त आउँछ मेरो।
अब यो टिकटकको कुरा गरौँ है, टिकटकमा तपाईँलाई हेर्ने हो भने त त्यो दारी काटेकोदेखि लिएर के के काटेको सबै हाल्नुहुन्छ, त्यो प्रतिक्रियाहरू हेर्नुहुन्छ,
अब प्रतिक्रियाहरू हेर्छु मैले होइन, अलिअलि हेरिरहेको हुन्छु, हाँसी पनि रहेको हुन्छु, म आफै पनि हाँसिरहेको हुन्छु, रिप्लाई पनि दिन्छु बेला बेलामा होइन।
रिप्लाई दिइराख्नुहुन्छ कि?
अब त्यस्तो नराम्रो हेर्नै नहुने चिजहरू त मैले हालेको छैन होइन। यदि त्यस्तो हुन्थ्यो भने किन हेर्नुहुन्थ्यो होला र, त्यस्तो हेर्नै नहुने चिजहरू हाल्यो भने त टिकटकले आफै पनि ब्यान गर्छ।
ब्यान गर्छ,
त्यो हिसाबले गर्दाखेरि मैले चाहिँ अब आफ्नो गतिविधिहरू पनि अलिअलि देखाउँ हाम्रो दर्शकहरूलाई भन्ने हिसाबले नै हाल्ने हो र रमाइलोको लागि।
रमाइलोको लागि मात्रै हो नितान्त।
हजुर, त्यही नै हो एकदमै।
ओके, अब अलिकति तपाईँको विवाहको कुरालाई लिएर पनि निकै चर्चा आइरहेको थियो, कि विवाह बन्धनमा बाँधियो हो तपाईँ?
होइन, त्यस्तो त मेरो केही पनि प्लान छैन अहिले होइन। त्यो हिसाबले गर्दाखेरि अब हल्लाहरू बेला बेलामा आइरहन्छन्, यी हल्लाहरू हुन् तिमीले सुनेका।
होइन, अब शङ्करले बिहा गर्ने रे, शङ्करको बिहाको अन्तिम तयारी रे भन्ने टाइपका कुराहरू आइरहेको थियो।
ए मिडियाकर्मी साथीहरूले नै हल्ला गराउनु भएको हो होइन। मैले आधिकारिक रूपमा कतै पनि भनेको छैन, केही पनि गरेको छैन होइन। यदि त्यस्तो केही भयो भने त जानकारी भइ नै हाल्छ तपाईँहरूलाई। अब भोज नखुवाएर मैले बे गर्दिनँ पक्कै पनि, पक्कै पनि।
ए ओके, भनेपछि तयारी चाहिँ छ कता कता?
तयारी छैन, अब बिस्तारै मेन्टालिटी चाहिँ बनाउँदैछु। अब हेरौँ कति बेला जुरेको छु।
के हुन्छ अब विवाह भयो भने पहिले त साङ्गीतिक क्षेत्रको व्यक्तित्व हुनुहुन्थ्यो होइन, अब चाहिँ यही फिल्डमा यही रिलेटेड कतै न कतैबाट जोडिएको हुनुहुन्छ कि नितान्त फरक?
अहिलेसम्म फिक्स छैन, अहिलेसम्म फिक्स छैन, त्यही भएर
कतिजनाले हल्ला गरेको मान्छे चाहिँ हो कि होइन?
होइन। हल्लाहरू त अब कहिले कोसँग कहिले कोसँग आइ नै रहन्छ होइन, त्यस्तो केही पनि छैन। अब एकदम सरप्राइज हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि कसैले थाहा नपाएको
कसैले नदेखेको, नभेटेको, नजानेको अनि एकदमै
एआई त ल्याउने होइन नि,
सरप्राइज खालको जोडी हुनेछ मेरो।
एआई जोडी त हुँदैन नि।
एआई जोडी त अब कसरी होइन, सरप्राइज भनौँ न, फ्याट्ट नयाँ किसिमको हुने हुन्छ होला जस्तो लाग्छ मलाई।
ओके, अब आज सामाजिक सञ्जाल हेर्नु भएको छ कि छैन? तपाईँलाई आइरह होला स्क्रिनसटहरू,
सामाजिक सञ्जालहरू म हेरि नै रहन्छु, अपडेट भइ नै रहेको हुन्छु। त्यो हिसाबले गर्दा अब देशको राजनीतिक कुराहरू होइनदेखि लिएर विभिन्न कला गीत सङ्गीतसँग सम्बन्धित व्यक्तित्वहरूको कुराहरू पनि आइरहेको हुन्छ।
तपाईँलाई स्क्रिनसट आउने गरी खालको केही घटनाक्रमहरू चाहिँ?
मलाई स्क्रिनसट आउँदैन पछिल्लो समय, बरु मैले केही गतिविधि गरेँ भने मेरा स्क्रिनसट अन्त अन्त पुग्छन्, तर मलाई सित्तीमिति स्क्रिनसट आउँदैन।
ए किन डराउँछन्?
खोइ अब उहाँहरू अब के पठाउनु हुँदैन होइन, अब के भन्नु, मैले आफै पनि
म डेलिभर गरिदिउँ सोसियल मिडियामा आएका कुराहरू।
होइन, अब त्यसरी नगर्नुहोस् होइन, मैले हेरिरहेकै हुन्छु, मैले आफै पनि अपडेट भइरहेको हुन्छु सबै कुराहरूमा।
ए ओके, कसरी लिनु भएको छ जेरीजीले चाहिँ? एकदम फास्टका फास्ट दुई चारवटा चार पाँचवटै थुप्रै भइसक्यो होला नि। छोरीलाई पनि एक्सेप्ट गर्ने, मलाई पनि एक्सेप्ट गर्ने, कसैले लत्याएको उसलाई चाहिँ अब कसैले शिरमा सजाउँदैछ भन्ने टाइपका स्ट्याटसहरू आइराखेका छन् कि ब्याक टु ब्याक, एउटा होइन दुईवटा होइन तिनवटा होइन, छोरीलाई पनि एक्सेप्ट गर्ने भनेर।
ए
के यो तपाईँलाई कस्तो लागिरहेको छ यो कुरा सुन्दाखेरि चाहिँ?
मलाई केही पनि लागेको छैन, एउटा नर्मल नै फिल भइरहेको छ। कसैको जिन्दगी अगाडि बढ्छ भने त्यो राम्रो कुरा हो, उहाँहरूले आफ्नो डिसिजन आफूले गर्न पाउनुहुन्छ, मैले मेरो डिसिजन गर्न पाउँछु। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले सोचेर बुझेर डिसिजन गर्नुहुन्छ होला। र छोरीलाई एक्सेप्ट गर्ने भन्ने कुरामा चाहिँ छोरीको बाउ जिउँदै नै छ यतातिर होइन, त्यो हिसाबले कसैले मेरो छोरीलाई एक्सेप्ट गर्नुपर्छ भन्ने जस्तो मलाई चाहिँ त्यो चाहिँ लाग्दैन। त्यो हिसाबले चाहिँ अब उहाँको जिन्दगीमा उहाँको पर्सनल लाइफको लागि कोही उहाँले ठिक मान्नुहुन्छ भने उहाँलाई अग्रिम शुभकामना छ, यदि यो कुरा साँचो हो भने।
साँच्चै होला, किनकि उहाँले इङ्गेजमेन्ट रिङ लगाएको टाइपको होइन, अब त्यो एआई होस् अथवा रियल होस् होइन, जे होस् मान्छेहरूले अहिले पत्याइराख्नु भएको छ।
होइन, मलाई चाहिँ त्यो फोटोहरू हेर्दाखेरि रियल चाहिँ खासै लागेको छैन, मेरो हिसाबले चाहिँ त्यो फोटोहरू मलाई रियल लागेको छैन।
एक्ज्याक्टली, मैले पनि भनेँ नि एआई हुनसक्छ।
यदि रियल रहेछ भने पनि शुभकामना छ। यो कसैको व्यक्तिगत, नितान्त व्यक्तिगत कुरा हो, यसमा हामीले धेरै सोच्नुपर्ने जरुरी छैन।
निम्तो आयो भने जानुहुन्छ,
निम्ति हामी पनि जाँदिनँ, किन जाने होइन, मेरो पनि बिहेमा उहाँलाई बोलाइनु उहाँ आउनु नहोला पक्कै पनि होइन।
आउन सक्नुहुन्छ।
होइन, खोइ मलाई त्यस्तो लाग्दैन। त्यो हिसाबले गर्दाखेरि अब कसरी जानुभयो आफूले छोडेको श्रीमतीको बिहेमा चाहिँ
कसरी हेर्नु खै, मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको टाइपको त फिल आउँदैन।
यस्तो चाहिँ होइन, म त्यस्तो जान्छु भने यताउता केही पनि सोचेको छैन, त्यस्तो सायद जान्दैन पनि होला म।
के हुन्छ त जेरीजीले इफ उहाँले स्वीकार्छ छोरीलाई समेत भन्ने टाइपले नै खुलस्त लेख्नु भएको छ कि स्ट्याटसमा, छोरी चाहिँ के हुन्छ अब दिनुहुन्छ
होइन, अब यस्तो हुन्छ, यो कुरा हामीले आधिकारिक रूपमा तथ्य नभइकन हामीले यस्तो उस्तो भनेर इमेजिनेसन गरेर बोल्ने कुरो हुँदैन होइन। अब मैले
कि गीत सङ्गीत? अब कलाकारको त भर पनि हुँदैन, गीत सङ्गीत आउने बेला फन्डा पनि हुन्छ।
भोलि नयाँ गीतहरू आउँदै गरेको पनि हुनसक्छ। यो कुराहरूमा अब आधिकारिक कुराहरू नआइकन मैले बोल्न मिल्दैन। अहिले हाम्रो सर सल्लाह अनुसार नै बच्चा उसँग बसिरहेको हो होइन। त्यो हिसाबले गर्दाखेरि भोलि उहाँले अब अन्त्य बिहे गरेर जाने यताउता भयो भने मैले आफ्नो के प्रोसेस गर्नुपर्छ, आफ्नो बच्चाको लागि के गर्नुपर्छ त्यो म सोध्छु, त्यति बेलै सोध्छु।
भनेपछि जो छोरी चाहिँ आमासँग टिका लगाएर दिइँदैन।
दिँदैन, उहाँ अन्त जानुहुन्छ भने त उहाँलाई दिने कुरै हुँदैन नि त्यो त होइन, कसैले पनि दिँदैन। अहिलेसम्म ठिकै छ भन्ने हिसाबले छोडिरहेको हो मैले होइन। त्यो हिसाबले अब भोलि उहाँ कसैको हुन चाहनुहुन्छ, कतै जानुहुन्छ, कसैसँग सम्बन्धमा आउनुहुन्छ भने त अब त्यसरी चाहिँ मैले चाहिँ दिँदिनँ। हजुर
जस त्यो स्ट्याटसलाई लिएर धेरैले अब छोरी चाहिँ के गर्छ, छोरी चाहिँ सँगै लान्छ भन्ने धेरैको जिज्ञासा थियो। विभिन्न अब सामाजिक विभिन्न व्यक्तिले चाहिँ त्यो हाल्नु भएको छ, त्यहाँ विभिन्न कमेन्ट्सहरू पनि आएका थिए, त्यो भएर पनि थोरै जिज्ञासा राखेँ। अब गीत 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 तपाईँको
ठिकै छ, जिज्ञासा राख्नुभयो ठिकै छ। हुन त अब अर्काको विषयमा धेरै बोल्नुपर्ने आवश्यकता त छैन। जे पनि तपाईँले अब सामाजिक सञ्जालमा आइसकेको कुरा भएको भएर सोध्नुभयो, मैले पनि जे लाग्यो त्यही नै भने।
हो
अब गीत भन्नुभयो,
त्यही मेरो गर्लफ्रेन्ड पहिला गयो।
ओहो त्यो गीत त यसरी गाउन गाह्रो छ नि, त्यो गीत त गाउन गाह्रो छ।
प्लिज प्लिज,
बरु म तपाईँलाई साहित्यका केही विधाहरू होइन, केही मुक्तकहरू
तपाईँले त कस्तो राम्रो मुक्तक भन्न थाल्नु भएको, त्यो त हामी सुन्छौँ, टिकटकमा पनि सुनिराखेको हो होइन।
गजलहरू चाहिँ सुनाउँछु म।
टिकटक म तपाईँको फलो गरेको छु, म सुनिराखेको छु होइन, तर आज मलाई त्यही गीत सुन्नु मन छ।
हजुर हजुर, होइन त्यो युट्युबमा हेर्नु होला सबै साथीहरूले होइन, मेरो गर्लफ्रेन्ड पहिला गई मेरो बुढी पहिला गई भन्ने गीत छ। अब त्यो गीत चाहिँ यहाँहरूले युट्युबमा गएर हेरिदिनु होला, मेरो आफ्नो युट्युबमा छ। त्यो गाउन अलि अप्ठ्यारो छ अहिले, अब रुनुपर्छ, कराउनुपर्छ, चिच्याउनुपर्छ, म त्यो मुडमा अलि छैन कि।
अलिकति थोरै अलिकति थोरै अलिकति मुड त आयो होला।
माया माया गरी भन्थे मैले गर्लफ्रेन्डलाई नि बुढी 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 भन्दा भन्दै अर्कैसँग उडी, आउँदैन कि बिर्स्यो कि मैले। साथी मेरो गर्लफ्रेन्ड पहिला गई भन्ने टाइपको गीत छ होइन, एकदम रोमान्टिक गीत छ, रमाइलो इन्टरटेनिङ गीत छ, सबैले हेरिदिनु होला भन्न चाहन्छु।
अब तपाईँले साँच्चीकै पछिल्लो समय पनि होइन, पहिले पनि गर्नुहुन्थ्यो, म तपाईँको फलो गरिरहेको हुन्थेँ पहिलेदेखि नै।